नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, कृषिको व्यवसायीकरण र विविधीकरणमा जोड दिएर आय आर्जन तथा रोजगारीका अवसरहरू सिर्जना हुने क्रम बढ्दछ। हाम्रो मुलुक कृषिका लागि प्रचुर सम्भावना भएको धनी मुलुक हो। यहाँ एकै समयमा हिउँ पर्नेदेखि गर्मी हुने ठाउँहरू छन्, जुन कृषिका लागि अति उत्तम मानिन्छन्। कृषिको यो सम्भावनालाई हामीले उपयोग गर्न सकेमा मात्र सरकारवाला निकायहरूले भने जस्तै कृषिबाट कल्पना गरिएको आर्थिक क्रान्ति सम्भव छ। दर्शकवृन्द, तरकारी खेतीमा उदाहरणीय बन्दै आएको धनुषा जिल्लाको दिगम्बरपुर गाविसको सामग्री र कृषि विकास मन्त्रालयले 5 विकास क्षेत्रमा गरेको बजेट तर्जुमा सम्बन्धी गोष्ठीहरू लगायत अन्य गतिविधिहरू आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। व्यावसायिक कृषिमा लाग्नेहरूका लागि प्राविधिक र वित्तीय पाटोमा सहयोग गर्ने संस्था हुने हो भने उद्देश्य अनुरूपको सफलता हात पार्न सहज हुन्छ, जसले आवश्यक पूर्वाधारहरू पूरा गर्न र व्यवसायीकरणका लागि मद्दत पुग्दछ। दर्शकवृन्द, धनुषा जिल्लाका मेहनती कृषकहरूको सफल तरकारी खेतीको यो प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा। धनुषा जिल्लाको दिगम्बरपुर गाविस तरकारी खेतीमा आउने एक अग्रणी स्थान हो। यहाँका 75% भन्दा बढी परिवार तरकारी खेतीमा सक्रिय छन्। तर तरकारी खेतीका लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा सिँचाइ सुविधा अभावमा उनीहरूको व्यवसाय फस्टाउन सकेको थिएन। व्यावसायिक खेतीका लागि आवश्यक पूर्वाधारको अभावमा तरकारी उत्पादनबाट व्यावसायिक समृद्धि हासिल गर्न सकिरहेका थिएनन् यहाँका किसानहरू। तर पनि किसानहरूको तरकारी उत्पादनतर्फको मोहमा कुनै कमी आएको थिएन। सिँचाइ नहुँदा त यसरी मिहिनेतका साथ तरकारी उत्पादनमा सक्रिय रहेका यहाँका किसानहरूलाई गाउँमै रहेको समाज कल्याण बचत तथा ऋण सहकारी संस्था मार्फत व्यावसायिक तरकारी खेती गर्न सहयोग प्राप्त भएको हो। 2065 सालमा स्थापित यस सहकारी संस्थाले समाजमा रहेका मानिसहरूलाई सहकारीमा सङ्गठित गरी व्यावसायिक तरकारी खेतीमा संलग्न गराएका थिए। सहकारीले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट पूरक अनुदान सहयोग प्राप्त भएपछि त्यहाँका किसानहरूलाई व्यावसायिक तरकारी खेतीका लागि सहयोग सम्भव भएको हो।
यो क्षेत्रमा किसानहरूको सङ्गठन थिएन। सर्वसाधारण किसानहरू आफ्नो आवश्यकतालाई औल्याउँदै हुनुहुन्थ्यो, तर उहाँहरूको माग पुरा भइरहेको थिएन र सम्बन्धित निकायमा उहाँहरूको आवाज पनि गइरहेको थिएन। त्यस अनुरूप हामीले आवश्यकता बुझी यो समाज कल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड दिगम्बरपुर 6 मार्फतबाट प्याक्ट कार्यक्रममा हामीले पिसिएन हाल्यौँ। पिसिएन स्वीकृत भइसकेपछि हामीले फुल प्रपोजल हाल्यौँ र फुल प्रपोजलमा सहमति र सम्झौता भएअनुसार हामीहरू आफ्नो क्षेत्रमा काम गरिरहेछौँ।
व्यावसायिक तरकारी उत्पादन तथा बजारीकरण गर्ने मुख्य उद्देश्यले सञ्चालित यस उपआयोजनामा कुल रकम 16,68,000 रुपैयाँ खर्च भएको छ, जसमा व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 9,31,500 रुपैयाँ पूरक अनुदान सहयोग गरेको छ भने सहकारी संस्था आफैले 7,16,500 रुपैयाँ खर्च गरेको छ। उपआयोजना स्थलमा होर्डिङ बोर्ड राखेर उपआयोजना सञ्चालनका बारेमा सबैलाई प्रष्ट रूपमा जानकारी दिएको छ। यस्तै उपआयोजना सञ्चालनका क्रममा उपआयोजनाको पारदर्शिता कायम राख्न संस्थाले सार्वजनिक सुनवाई कार्यक्रमहरू पनि सम्पन्न गरेको छ।
यहाँका किसानहरूलाई केही सुविधा गराऊ कि भनेर यस्तो सोच राखेपछि वास्तवमा हामीहरूले यहाँ निर्णय गरे अनुसार वास्तवमा त्यो प्याक्टबाट त्यसमा प्रपोजल हालौँ, त्यहाँबाट प्रोग्राम ल्याऊ। वास्तवमा त्यो हुन्छ भनेदेखि हाम्रो त्यहाँबाट सुविधा पायो भनेदेखि हामीले यहाँका किसानहरूले वास्तवमा केही न केही प्रगति गर्लान् कि भन्ने सोच बनाएर हामीले यहाँ सबै सल्लाह अनुसार प्याक्टमा हामीहरूले चाहिँ प्रोग्राम हाले।
अन्तिम सम्झौता गर्नुभयो। त्यसअनुसार प्याक्टले दिने हामीलाई हाम्रो संस्थालाई 9,31,500 र हाम्रो संस्थाले आफै लगानी गर्नुपर्ने 7,16,500, दुइटै मिलाएर 16,48,000को हाम्रो कार्यक्रम थियो।
किसानहरूको क्षमता विकासका लागि संस्थाले व्यावसायिक तरकारी खेती सम्बन्धी तालिम प्रदान गरेको छ।
हामी तालिम पायौँ।
के को तालिम पाउनुभयो?
तरकारी खेती कसरी गर्ने, हैन, माटोको परीक्षण हामी कसरी चाहिँ गर्ने, कहाँ गर्ने, यो सबै कुरोहरू चाहिँ सिकायो। त्यस मल कसरी चाहिँ तयार गर्ने, यो कुरोहरू सबै सिकाएर हामीले चाहिँ अब चाहिँ त्योभन्दा अलि राम्रो खाले चाहिँ अहिले चाहिँ उब्जनी गरिरहेछौँ।
तालिममा हाम्रो यो तरकारी खेती चाहिँ कसरी लाउँछ, कसरी पहिला बिउको ब्याट कसरी तयार गर्ने, बिउ कसरी पार्ने, बिउ तयार भइसकेपछि हामी कति सेन्टिमिटरमा रोप्ने, यो सबै चाहिँ हामीहरूलाई सिकाएको छ।
तालिममा चाहिँ सिकाएको कि कसरी मल बन्छ, कसरी चाहिँ बोट बिरुवा हुन्छ, कसरी चाहिँ पानी पटाउने, कसरी त्यो लगाउने, म त्यो तालिममा चाहिँ यस्तो सिकेर।
संस्थाले सहकारीका सदस्यहरूलाई बिउ बिजन खरिद गरी वितरण समेत गरेको छ। सहकारी मार्फत तरकारी खेतीमा सहभागी किसानहरूलाई आयोजनाको सहयोगमा मेसिनरी औजारहरू जस्तै हजारी, sprayer, pump set, power trailer, digital काँटा लगायत तरकारी ढुवानी गर्नका लागि साइकल समेत वितरण गरेको छ।
प्याक्टबाट दिएको सुविधाहरूबाट हामीहरूले धेरै लाभ उठाइसकेका छौँ। किन हामीहरूले पहिला पानी चाहिँ हामीले किनेर घन्टाको हिसाबले लगाउनु पर्थ्यो, धेरै टाढाबाट लगाउनु पर्थ्यो, पोलोथिन पनि धेरै लाउनु पर्थ्यो। अनि एक कट्ठा खेतमा हामीहरूलाई 200-400 रुपियाँ परिहाल्थ्यो। अहिले हामीहरूको खेतमा बोर्डिङ भइसकेर हामीहरूले पम्पी सेटबाट चाहिँ 1 लिटर तेल हालेर 2 कट्ठासम्म पटाउन सक्छौँ भने हामीहरूलाई त घन्टैमा चाहिँ 150 रुपियाँको फाइदा भइरहेछ।
जुन अहिलेको जुन आएको थियो प्रोग्राम प्याक्टबाट, त्यहाँबाट हामीले चाहिँ यो बोर्डिङ पाएको छु। त्यहाँबाट हामीले चाहिँ अलिक कम लगानीमा भन्नु न, 70% लगानी चाहिँ संस्थाले दियो, 30% लगानीमा हाम्रो चाहिँ अहिले सुविधासँग चाहिँ हामी मतलब पानीको व्यवस्था, सिँचाइको व्यवस्था छ।
भोरमे देलकै तऽ भोरके खेतियो उपजा कऽ सधा देलियै बोर्डिंगके पैसा, आ ओ पर पटौनी करै छियै। ओहि बोर्डिंगके खेती कऽ कऽ पटा कऽ चला कऽ मोटर बोर्डिंग दमकल चला कऽ तऽ 2-4 बीघा पटबो करै है आ अपनो दू ढुआके आमदनी।
ई कृषि सम्बन्धी कार्यक्रममे 70% कहके मतलब संस्था माने देलकै आ 30% किसान से लगानी कऽ के जेना 10टा बोरिंग है न, से धसैली पंपी सेट 3टा, तकर बादमे कथी कहै छै हजारी यदि बिरार सब माने तरकारीके बिरार सब पटबऽके लेल 25टा हजारी सेहो वितरण कैली।
यस उपआयोजनाबाट 25 घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन् भने 20 बिघा क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी खेती गरी मनग्गे आम्दानी गरिरहेका छन्।
तपाईँले कति कट्ठामा काउली लगाउनु भएको छ?
हामीले यहाँ त एक कट्ठा जति छ, अरू खेतमा छ 4-5 कट्ठा जति छ।
5 कट्ठा काउली लगायो भने कति आम्दानी हुन्छ तपाईँको?
5 कट्ठा काउली लगायो भने म्याक्सिमम म्याक्सिमम लगभग 2-2.5 लाख जति हामीहरूलाई उपार्जन हुन्छ।
अरू अरू बाली लगाएको छु, तरकारी, आलु, टमाटर, बैगन यिनीहरू लगाएको छु। अब त्यसमा प्याज पनि रोप्ने, अब त्यो गरेर अब किसानहरू फाइदा उठाएर चाहिँ।
यसरी व्यावसायिक कृषि तथा व्यापार आयोजना र यस सहकारी संस्थाको साझेदारीमा सञ्चालित मौसमी तथा बेमौसमी तरकारी खेती नामक उपआयोजना हाल सफलतापूर्वक सम्पन्न गरेको छ। वर्षौंदेखि तरकारी उत्पादनमा सक्रिय त्यहाँका किसानहरूलाई व्यावसायिक कृषि तथा व्यापार आयोजनाले सहकारी मार्फत गरेको सहयोग सराहनीय छ। आयोजनाको सहयोगमा दिगम्बरपुरका किसानहरूले सिँचाइ सुविधा पाए पनि बजार व्यवस्थापन र तरकारी सङ्कलन केन्द्र लगायतका पूर्वाधारको अझै अभाव छ। यति धेरै तरकारी उत्पादन हुने क्षेत्रका किसानहरू साइकलमा तरकारी लोड गरेर महेन्द्रनगर, सखुवा, ढल्केवर, बर्दिवाससम्म बजारको खोजीमा पुग्नुपर्ने बाध्यता अझै कायमै छ।
यो काउली कहाँ लगेर बेच्नुहुन्छ नि?
यो काउली हामीहरू बजारमा लगेर बेच्छौँ।
कुन बजारमा लानुहुन्छ?
यो महेन्द्रनगर बजार भयो, सखुवा बजार भयो, ढल्केवर बजार भयो, तारापट्टि बजार भयो।
हामीले उब्जाउनु अब राम्रो तरिकाले उब्जाइरहेको छु। यहाँ राम्रो मतलब तरकारी लाग्छ, तर अब बजार व्यवस्थापित छैन, बजारको राम्रो व्यवस्था छैन। अब टाढा टाढा लानुपर्छ। एक दिन अब भन्नु न बजार जानु पर्यो भने त्यो दिन कामै छोडेर जानुपर्छ, तुरन्त हामी बेचेर आउन सक्दैन। एक दिनको काम छोड्नु पर्यो भने एक दिनको त्यतिकै अब ज्याला गयो। अब त्यही भएर बजार अलि व्यवस्थापन राम्रो भयो भनेदेखि हामीलाई सजिलो मतलब भयो भनेदेखि हामीले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
कहिलेकाहीँ त लगानी बराबरको भाउ पनि पाउँदैनन् किसानहरूले। दिगम्बरपुरमा तरकारी सङ्कलन केन्द्र बनाई बजार व्यवस्थापनलाई सहज गर्न सकियो भने यहाँका तरकारी उत्पादक किसानहरूमा थप हौसला पुग्ने थियो कि? हो दर्शकवृन्द, केही गरौँ भन्ने इच्छालाई सामूहिक रूपमा अघि बढाउने हो भने सफलता त्यति टाढा छैन। अर्को प्रसङ्ग लिएर आउनेछौँ, तर अहिलेलाई भने यो सानो विश्राम। कृषिको बृहत्तर विकासका लागि सरकारवाला निकायहरूले सम्बन्धित कृषकहरूलाई बुझ्नु जरुरी छ। कृषि विकास मन्त्रालयले आगामी आर्थिक वर्ष 2072-73 का लागि बजेट तर्जुमा गर्न पाँचवटै विकास क्षेत्रमा गरेको गोष्ठीहरू र व्यवसाय कृषि तथा व्यापार आयोजनाका विविध गतिविधिहरू अबको प्रस्तुतिमा।
कृषि विकास मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटलाई बढी किसानमुखी बनाउने अभियान स्वरूप पाँचवटै विकास क्षेत्रमा आर्थिक वर्ष 2072-73 को बजेट तथा योजना तर्जुमा गोष्ठी सम्पन्न गरेको छ। गोष्ठीमा कृषि विकास मन्त्रालय अन्तर्गतका विभाग, निर्देशनालय तथा आयोजनाका प्रमुखहरू र क्षेत्रीय कृषि तथा पशु सेवा निर्देशक लगायत जिल्ला कृषि विकास कार्यालय तथा जिल्ला पशु सेवा कार्यालयका प्रमुख तथा प्रतिनिधि, कृषि उद्यमी, किसान तथा पत्रकारहरूको सहभागिता रहेको थियो। मन्त्रालयले गत फागुन 10 र 11 गते सुदूरपश्चिमाञ्चलको धनगढीमा, 12 र 13 गते मध्यपश्चिमाञ्चलको नेपालगञ्जमा, 15 र 16 गते पश्चिमाञ्चलको पोखरामा, 18 र 19 गते पूर्वाञ्चलको विराटनगरमा र 25 र 28 गते मध्यमाञ्चलको काठमाडौँमा क्षेत्रीय गोष्ठीहरू आयोजना गरेको हो। पूर्वाञ्चलको विराटनगर र मध्यमाञ्चलको काठमाडौँमा भएको गोष्ठीमा कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीको समेत सहभागिता रहेको थियो।
आगामी वर्षको बजेट र कार्यक्रमलाई तर्जुमा गर्ने क्रममा हामीले एउटा नयाँपनका साथ तपाईहरूका लुकेर रहेका, प्रस्फुटित हुन नसकेका जति पनि प्रतिभाहरू हुन् तिनलाई उजागर गरिदिउँ। तपाईहरूको ज्ञान र बुद्धि नेपालको कृषिमा केही नयाँ एउटा उथलपुथल ल्याउन सकियोस् भन्ने प्रयासमा हामीले यता कृषिका क्षेत्रमा 12वटा शीर्षकमा र पशुका क्षेत्रमा 6वटा शीर्षकमा गरेर 18वटा शीर्षकमा हामीले काम सुरु गरौँ।
गोष्ठीमा सहभागी अधिकांशले जिल्लामा कर्मचारीको दरबन्दी खाली रहेकोले काम गर्न कठिनाई भएको गुनासो गरेका थिए।
हाम्रो सबै सेवा केन्द्रमा कर्मचारीहरू पुगेका छैन। 14वटा सेवा केन्द्रमध्ये अहिले त तत्काल 2वटा मात्र खाली नै छ।
बिउ बिजन कम्पनी, कृषि सामग्री कम्पनी तथा स्थानीय क्षेत्रका फार्म केन्द्रका प्रतिनिधिहरूले पूर्वाधार कमजोर रहेकोले सोचे जति काम गर्न कठिन परेको बताएका थिए। अन्तर्क्रियामा सहभागी निजी क्षेत्र तथा व्यवसायका प्रतिनिधिले अन्तर्क्रियामा मूल्य श्रृङ्खलाका सहभागीहरूको उपस्थिति न्यून रहेको गुनासो गरेका थिए। सञ्चारकर्मीहरूले कृषि विकास मन्त्रालयका सबै निकायहरू समाचार सम्प्रेषणमा कमजोर रहेकोले राम्रा कामहरूको जानकारी समेत सर्वसाधारणसम्म पुग्न नसकेको गुनासो गरेका थिए।
हामीले हाम्रो कुराहरू भनेनौँ भने सरले यति धेरै गरेको काम कृषि क्षेत्रमा यत्रो धेरै लगानी, यत्रो धेरै विज्ञहरू, त्यसमा पनि साइन्स पढेको यत्रो धेरै मान्छेहरू हुनुहुन्छ। हामी जस्तो आर्ट्स पढेको मान्छे पनि होइन सरहरू। त्यति गरे पनि त्यो कुराहरू बजारमा नआउन्जेलसम्म, जनताहरूले त्यो कुरा थाहा नपाउन्जेलसम्म, हामीले थाहा नपाउन्जेलसम्म चाहिँ तपाईँहरूको काम गरेको देखिन्न। त्यसले गर्दा सबभन्दा पहिलो कम्युनिकेसन कल्चर। अहिले त सूचना आयोग पनि आएको छ, सूचना दिनु पनि पर्छ, त्यो पनि एउटा सिस्टम छ। दोस्रो, डिसिमिनेसन गरिएन भने डेभलपमेन्ट हुँदैन।
त्यसैगरी व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकको पूरक अनुदान सहयोगमा सञ्चालित चितवनको टाँडी स्थित मल्ल बीज सप्लायर्स कम्पनीले निर्माण गरेको बिउ भण्डार घरको उद्घाटन भएको छ। कार्यक्रममा सहभागी सर्वसाधारणले कृषि विकास मन्त्रालयका सहसचिव योगेन्द्र कुमार कार्की समक्ष किसान मैत्री योजना तर्जुमा गर्न अनुरोध गरेका थिए। सहसचिव कार्कीले सर्वसाधारणले दिएका सुझावलाई भावी योजनामा सकेसम्म समेट्ने प्रयास गर्ने आश्वासन दिनुभएको थियो। आयोजनाको 39 लाख पूरक अनुदानसहित मल्ल बीज सप्लायर्सले थप 47 लाख रुपियाँ लगानी गरी सञ्चालन गरेको उपायोजनाबाट 60 महिलासहित 300 किसान लाभान्वित भएको कम्पनीले जनाएको छ। त्यसैगरी चितवनकै पिठुवा स्थित पाञ्चायन दुग्ध उत्पादक सहकारीले पनि आयोजनाको सहयोगमा दाना गोदाम घर निर्माण गरी उद्घाटन गरेको छ। आयोजनाको सहयोग प्राप्त भएपछि गरिएका क्रियाकलापबाट सहकारीमा दुध सङ्कलन दोब्बर भएको उपायोजना व्यवस्थापक विष्णु प्रसाद लामिछानेले जानकारी दिनुभयो। त्यसैगरी तनहुँको याम्पा फाँटमा व्यावसायिक कृषि तथा व्यापार आयोजना पूरक अनुदानमा सञ्चालित नमुना गाई फार्मले निर्माण गरेको दाना गोदाम घरको पनि उद्घाटन भयो। उद्घाटनपछि आयोजित अन्तर्क्रिया कार्यक्रममा स्थानीयवासीहरूले याम्पा फाँट दुध तथा तरकारीका लागि नेपालकै एक नमुना स्थान भएकोले सरकारबाट केन्द्रीय स्तरबाटै प्रवर्धनात्मक कार्यक्रम लागू गरिनुपर्ने माग गरेका थिए।
याम्फा फाँट अब हामीलाई कस्तो लाग्छ भन्दा यहाँ चाहिँ सधैँ 12 महिना हरियाली हुने ठाउँ हो। यहाँ तरकारी फल्छ, त्यस्तै घाँसपातहरू सबै हुन्छ र त्यस कारणले गर्दाखेरि यहाँका गाई बस्तुहरू चाहिँ पोसिलो खानेकुरा खान पाउँछन् र यसले चाहिँ उत्पादन लागत घटाउँछ भन्ने कुरामा चाहिँ धेरै हदसम्म घटाउँछ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास लागेको छ।
त्यसैगरी धादिङको गोल्छीमा व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदानमा सञ्चालित महाङ्काल डेरी र भल्टारमा सञ्चालित भल्टार डेरीको दुग्ध प्रशोधन भवनको पनि सोही टोलीबाट उद्घाटन भयो। उद्घाटनपछि आयोजित अन्तर्क्रियामा स्थानीय किसानहरूले सरकारी सहयोगको अपेक्षा गरेका थिए। त्यसैगरी व्यावसायिक कृषि तथा व्यापार आयोजनाको तेस्रो कल अन्तर्गतको अन्नपूर्ण ह्यान्डिक्राफ्टले पनि गोदाम घरको शिलान्यास कार्यक्रम सम्पन्न गरेको छ।
व्यावसायिक केरा खेती तथा केराजन्य वस्तुको उत्पादन तथा बजारीकरण गर्ने उद्देश्यले यस उपायोजना सञ्चालन भएको हो। त्यसैगरी व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको आयोजना कार्यान्वयन सहयोग समूहको कार्यालय मध्यमाञ्चल हरिहर भवनले तेस्रो आह्वान अन्तर्गत सञ्चालित उपआयोजनाका व्यवस्थापकहरूलाई उपआयोजना व्यवस्थापन तालिम र चौथो आह्वानमा प्रारम्भिक चरणको मूल्याङ्कनमा सफल भएका आवेदकहरूका लागि कृषक स्तर प्रस्ताव लेखन तालिम आयोजना गरेको छ। सर्वसाधारणको सुविधालाई ध्यानमा राखी उनीहरूकै क्षेत्रमा तालिम आयोजना गरिएको मध्यमाञ्चल स्थित आयोजना कार्यान्वयन सहयोग समूहको कार्यालय पृष्ठ हरिहर भवनका प्रमुख वासुदेव शर्माले बताउनुभयो। उहाँले गत फागुन 10 गते महोत्तरीको बर्दिवास, 11 र 12 गते रौतहटको चन्द्रनिगाहपुर, 13 र 15 गते नारायणघाटमा तालिम आयोजना गरिएको बताउनुभयो। तालिममा उपायोजनाको लेखा व्यवस्थापन, अनुगमन तथा मूल्याङ्कन, पारदर्शिता तथा सुशासनको अभ्यास, सामाजिक तथा वातावरणीय सुरक्षा आदि विषयमा केन्द्रित रही सम्बन्धित विषयका विज्ञहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, उद्देश्य प्राप्तिका लागि स्रोत साधनमा पहुँच भएका र साधन र अवसरमा तुलनात्मक रूपमा न्यून पहुँच भएका दुवै समूहका कृषकहरूको आवश्यकतालाई समेट्दै आगामी वर्ष किसानमुखी बजेट कृषि विकास मन्त्रालयले ल्याउन सकोस्, जसले सम्पूर्ण कृषकहरूलाई अब देशको विकासको एक मात्र आधार कृषि नै हो भन्ने आभास होस्, त्यही अनुरूप अघि बढ्न पनि सहज वातावरण बनोस्। दर्शकवृन्द, यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार र साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 014109734 मा सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस्। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।